कक्षा 10 मा अध्ययनरत एसई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको SOS Hermann Gmeiner School Nepal board परीक्षामा सोध्न सकिने लामो उत्तर आउने खालका प्रश्न र तिनका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ। SOS Hermann Gmeiner School Nepal board परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21, कार्यपालिका भनेको के हो? वर्तमान संघीय कार्यपालिकामा बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? नेपालको संघीय कार्यपालिका मन्त्री परिषदको गठन प्रक्रिया छलफल गर्नुहोस्। उत्तर 1, कार्यपालिका भनेको के हो? कार्यपालिका राज्यको 3 अङ्गहरूमध्ये एक हो। यसलाई कार्यपालिका अङ्ग भनिन्छ। यसको मुख्य कार्य कानुनको कार्यान्वयन गर्नु, नीति निर्माण गर्नु र देशको प्रशासनिक कामकाज सञ्चालन गर्नु हो। सरल भाषामा भन्नुपर्दा कार्यपालिका सरकारको कार्य गर्ने अङ्ग हो। 2, वर्तमान संघीय कार्यपालिकामा सदस्यको संख्या। नेपालको संघीय संरचना अनुसार संघीय कार्यपालिका अर्थात् मन्त्री परिषदमा प्रधानमन्त्री सहित 45 जना भन्दा बढी हुन सक्दैनन्। यसमा विभिन्न मन्त्रालय प्रमुख र अन्य मन्त्रीहरू समावेश हुन्छन्। 3, संघीय मन्त्री परिषदको गठन प्रक्रिया। नेपालको संघीय लोकतान्त्रिक संरचनामा मन्त्री परिषद गठनका प्रमुख चरणहरू यस प्रकार छन्। क, प्रधानमन्त्रीको चयन। संघीय संसदको प्रतिनिधि सभाबाट बहुमत पाउने उम्मेद्वारलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्दछन्। यदि कुनै उम्मेद्वारले पहिलो चरणमा बहुमत पाएनन् भने दोस्रो चरणमा कुनै पनि उम्मेद्वार बहुमतको लागि प्रयास गर्न सक्छ। मन्त्रीको नियुक्ति। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्रीहरूको नियुक्ति गर्दछन्। मन्त्री परिषदमा विभिन्न विभाग मन्त्रालयको जिम्मेवारी मिलाउन विभिन्न मन्त्रीहरू राखिन्छन्। ग, विश्वासको मत। प्रधानमन्त्री मन्त्री परिषदले संसदमा विश्वासको मत प्राप्त गर्नुपर्छ। विश्वासको मत नपाएमा मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने हुन्छ। घ, कार्यकारी जिम्मेवारीहरू। मन्त्री परिषदले नीति निर्धारण, कानुन कार्यान्वयन, आर्थिक बजेट बनाउने, विकास कार्यक्रम सञ्चालन गर्ने र देशको प्रशासनिक काम सम्हाल्ने काम गर्छ। नोट: कार्यपालिका लोकतान्त्रिक प्रणालीमा संसदको निगरानीमा कार्य गर्छ र निर्णय प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्नुपर्छ। प्रश्न 23, प्रथम विश्वयुद्ध कहिले सुरु भएको थियो? पुरा मितिमा लेख्नुहोस्। साथै उक्त युद्ध हुनुमा गुटबन्दी, बाल्कन प्रायद्वीपको समस्या एवं तत्कालीन कारण कसरी कारक बन्न पुगेका थिए? उत्तर, प्रथम विश्वयुद्धको सुरुवात। प्रथम विश्वयुद्ध 1914 को 28 जुलाईमा सुरु भएको थियो। 2, युद्ध हुनुका प्रमुख कारणहरू। क, गुटबन्दी, एलायन्स सिस्टम। 19औं शताब्दीको अन्त्यतिर युरोपका शक्तिशाली देशहरूले आपसमा सैन्य र राजनीतिक सुरक्षा सुनिश्चित गर्न गुटहरू बनाएका थिए। मुख्य गुटबन्दीहरू: Triple Alliance Germany, Austria Hungary, Italy. Triple Entente France, बेलायत, रसिया। यी गुटबन्दीले सानो द्वन्द्व पनि विश्वव्यापी युद्धमा परिणत हुने सम्भावना बढाएको थियो। ख, बाल्कन प्रायद्वीपको समस्या। बाल्कन क्षेत्रलाई युरोपको बारुदको डिब्बा पनि भनिन्थ्यो। यहाँका साना राष्ट्रहरू सर्बिया, बोस्निया, मोन्टेनेग्रो आदि र अस्ट्रिया हंगेरी बीच क्षेत्रीय विवाद थिए। सर्बियाको राष्ट्रवादी आन्दोलनले अस्ट्रिया हंगेरी विरुद्ध भावना बढाएको थियो। तत्कालीन अन्य कारणहरू। प्रमुख देशहरूले ठूलो सैन्य शक्ति जुटाएका थिए। औद्योगिक उत्पादन र उपनिवेश प्राप्तिका लागि प्रतिस्पर्धा तीव्र थियो। राष्ट्रियतावाद। विभिन्न जातीय समूहहरू र राष्ट्रहरूले स्वतन्त्र र प्रभुत्वका लागि आन्दोलन गरिरहेका थिए। 3, घटनाक्रम। 28 जुन 1914मा आर्चड्युक फ्रान्ज फर्डिनान्ड अस्ट्रिया हङ्गेरीका उत्तराधिकारीलाई सर्बियाली राष्ट्रवादी गाभ्रिलो प्रिन्सिपले हत्या गरे। यस घटनाले अस्ट्रिया हङ्गेरी र सर्बिया बीच तनाव बढायो र अल्पकालीन युद्धको स्थितिलाई विश्वव्यापी बनायो। निष्कर्ष, यी सबै कारणहरू गुटबन्दी, बाल्कन समस्या, राष्ट्रियतावाद, सैन्यकरणले मिलेर 1914 जुलाई 28मा प्रथम विश्वयुद्ध सुरु हुन प्रमुख भूमिका खेले। प्रश्न 24, वित्तीय उपकरण भनेको के हो? कुनै चार वित्तीय उपकरणको जानकारी दिँदै गाउँमा बस्ने भाइलाई चिठी लेख्नुहोस्। उत्तर, वित्तीय उपकरण भनेको के हो? वित्तीय उपकरण भनेको पैसा व्यवस्थापन र लगानीको माध्यम हो। यसले व्यक्तिहरू, संस्था वा सरकारलाई आर्थिक लाभ, बचत, ऋण, लगानी वा जोखिम व्यवस्थापन गर्न मद्दत गर्छ। 2. चार प्रमुख वित्तीय उपकरणहरू। बचत खाता, सेभिङ एकाउन्ट, बैंकमा पैसा जम्मा राख्ने र आवश्यक परे रकम निकाल्न सकिने खाता। बन्ड, सरकार वा कम्पनीले ऋण लिएर जनताबाट पैसा उठाउने माध्यम, निश्चित म्याद र ब्याज प्राप्त हुन्छ। सेयर, कम्पनीमा लगानी गर्दा त्यसको हिस्सा खरिद गर्नु, कम्पनीको मुनाफामा भाग पाउँछ। बिमा, आकस्मिक क्षति वा जोखिमको क्षतिपूर्ति पाउनको लागि रकम राख्ने उपाय। 3. गाउँमा बस्ने भाइलाई चिठीको नमुना। प्रिय भाइ, आशा छ तिमी राम्रो र बुझ्नेछौ। म आज तिमीलाई वित्तीय उपकरणबारे जानकारी दिन चाहन्छु। वित्तीय उपकरण भनेको पैसा सुरक्षित राख्ने, बचत गर्ने, लगानी गर्ने वा जोखिम कम गर्ने उपाय हो। मुख्य चार वित्तीय उपकरणहरू। 1. बचत खाता, बैंकमा पैसा राखेर सुरक्षित गर्ने। बन्ड, सरकारले वा कम्पनीले पैसा उठाउने माध्यम, यसमा निश्चित ब्याज पाइन्छ। सेयर, कम्पनीमा लगानी गरेर मुनाफा पाउने। बिमा, आकस्मिक जोखिमको समयमा क्षतिपूर्ति पाउने उपाय। यी उपकरणहरूले तिमीलाई भविष्यमा आर्थिक सुरक्षा र सुविधा दिलाउन सहयोग गर्छन्। तिम्रो दाजु। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब गरी अगाडि बढ्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।